आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि म स्वस्थानी कथा लिएर उपस्थित भएको छु। स्वस्थानी कथामा आज हामी पाँचौं अध्यायमा प्रवेश गर्नेछौँ। पाँचौं अध्यायका आख्यानहरू भगवान शिव र पार्वतीका लीलाहरू र भगवानका गुणानुवादहरूलाई आज हामी श्रवण गर्नेछौँ। आफ्नो मनको मनोकामना पूर्ण गर्नका लागि जहाँ कहीँ जस्तो अवस्थामा पनि तपाईँ व्रत बसिरहनु भएको छ अथवा तपाईँ व्रत बस्न सक्नु भएको छैन र केवल कथा मात्रै श्रवण गरिरहनु भएको छ भने पनि आउनुहोस्, आज हातमा फूल, चन्दन, अक्षता, दक्षिणा जे छ लिएर तपाईले कथा श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पनि पूर्व हामी ध्यानतर्फ लाग्नेछौँ। सोभन्दा पनि पहिला आलमदेवी ज्योतिष तथा वास्तु परामर्श भैरहवामा रहन गएको छ र हजुरहरूलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9844777110मा सम्पर्क गर्न सक्नुहुनेछ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ समता टेलिभिजन हेरिरहनु भएको छ। समता टेलिभिजनको च्यानलको माध्यमबाट विभिन्न सामाजिक सञ्जालहरूमा तपाईले हामीलाई हेरिरहनु भएको छ। आउनुहोस्, हातमा फूल, चन्दन, अक्षता लिएर ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम वेदपुरुषाय नमः। ओम स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रद्धालु भक्तवृन्द, अब भने हामी पाँचौं अध्यायको कथामा प्रवेश गर्नेछौँ। आउनुहोस्, अब भने कथातर्फ लागौँ। एक चित्त भएर, एक मन भएर हजुरहरूले कथा श्रवण गर्नुपर्ने हुन्छ र कथालाई जति सक्नुहुन्छ सबैजनाले एक चित्त भएर, एक भक्त भएर तपाईँ श्रवण गर्नुभयो भने अवश्य पनि स्वस्थानी माताको अनुकम्पा तपाईले पाउन सक्नुहुनेछ। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरको वध कसले अर्थात् त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, यस्तो कामदेव नहुँदा जसरी रति दुखित हुन्छन् त्यस्तै यो दानव पनि मय पनि त्यस्तै खालको भयो। अर्थात् हिरण्याक्ष नहुँदाखेरि ऊ पनि त्यस्तै दुखी भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना मित्र समेतले मैले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापेर अग्नि अर्थात् गर्मी प्रदेशमा उनीहरू तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा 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 1000 वर्ष बित्न लाग्यो र सोही अनुसार तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि त्यो ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले भन्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका हे वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य कहिल्यै पनि नमर्ने खालको वरदान दिनुहोस्। बल पराक्रममा पनि हामीभन्दा ठुलो कोही पनि नहोस्। फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ उसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै साथमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरहरू केवल आधा निमेषका लागि मात्र मेल हुनेछन्। त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब यो मय दानवले संसार नै वशमा पार्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो फलामको र दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखीझ्यालहरू बनाइएका, घरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा राम्रा राम्रा देख्दैमा मनलाई लोभित पार्ने शिलाहरू छापेका, स्थान स्थानहरूमा सुनले मढेका उत्तम पुरहरू राखिएका, रङ्गी बिरङ्गी रत्नहरू जडिएका, मुगा मोती मणिहरू स्थान स्थानमा जडिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो र फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि गरिएका रत्नहरू जडेको, वायुको वेग लाग्नाले फहराएका पताकाहरूले शोभायमान भएको त्यस्ता खालका घरका पंक्तिहरू पनि रत्नका समूह जस्तो थुप्रो जस्तो देखिने, त्यस्तो भान पर्ने खालका फराकिला मार्गहरू पनि श्रृङ्गारिएका अत्यन्त राम्रा पुरहरू तयार गर्यो। घर महल पनि अनेक रङका मनलाई मनोहर पार्ने खालका रत्नहरूले सुशोभित गरिएका, ध्वजा पताकाहरूले श्रृङ्गारित गरिएका ती विमान जस्ता तीन पुरहरूलाई शोभाले युक्त पारियो। अनेक रत्न जडेका गमलामा रङ्गी बिरङ्गी जातका फुलहरू उत्तम कोटिका सबै ऋतुमा फुल्ने खालका त्यस्ता ऋतु फुलहरू पनि राखियो। छवटै ऋतुमा फल्ने फलहरूका वृक्ष लगायो। तलाउ अनि अनेक प्रकारका कमल, कुमुदिनी, कमलिनी इत्यादि पुष्पहरू भएको तयार पारियो। यस्ता प्रकारले त्रिपुरावासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम पंक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरा गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका जस्ता कलश जस्तै उत्तमङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हाँस्ने लोलाय भएका नेत्र भएका यस्ता अनिद्य स्त्रीहरू सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। त्यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो।
अर्को चाँदीको थियो। जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभा नाम गरेको आफ्नो मित्रलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तमपुर थियो त्यो मयले आफूले लियो। अनि यो त्रिपुर दैत्यपति मय मन्त्रीगणले सुशोभित भए र शोभायमान भइकन त्यो दैत्यराज आफ्ना शत्रु र तिनका सेनाहरूलाई परास्त गर्दै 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 अगाडि बढ्यो। आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यहरूले सहित भए आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिई रहँदा भयो। यसले स्वर्गको भन्दा पनि धेरै भोग गर्न लाग्यो। उसले सुख भोग गर्न लाग्यो अनि तिनै लोकका आनन्दलाई ध्वस्त पार्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। अनेक बगैँचाका असल वृक्षहरू बोटहरू उखेलिकन फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सदैव देवताहरू क्रोधित भए ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय र उपद्रवहरू विस्तार गर्दा भए। अनि ब्रह्माले समस्त देवताहरूलाई शान्त गराए। आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाओ। उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वत पुगे। त्यहाँ महादेवको दर्शन पाए हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण दिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न हुने, यज्ञको वरदान दिने, यज्ञका मालिक हुने, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तहरूलाई वर दिने, ब्राह्मणका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूपमा धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल अनि आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि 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 नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, हे त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखीमण्डन हजुरलाई कोटि कोटि नमस्कार छ। हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूपमा रहने पार्वतीका भरता, गणेश कुमारका पिता हजुरलाई कोटि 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 नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने विश्वम्भर, हे ब्रह्मन, हे वरदाता, हजुरलाई कोटि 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 नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि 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 नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्ता प्रकारले देवताहरूले कातर स्वरमा, डर भएको स्वरमा यस्तो खालको स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ सो वरदान माग। मैले नदिने यो संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रो उर्वशी मेनका आदि गरिएका अप्सराहरूलाई बलजफ्ती लुटेर लगेका छन्। नन्दनवनका असल असल बोट वृक्षहरू कति उखलेर नाश गरिदिए, कति फालिदिए, कति घरमा ओसारेर लगेका छन्। देवताको नाश गर्दै गर भन्दै हामीलाई अनेक तरहले कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालियौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु सामर्थ्य छैन। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनेपछि शिवजी भन्नुहुन्छ, हे देवताहरू हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि फेरि देवताहरूले बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैन। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्न सक्ने पनि शक्ति हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सियोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषका लागि त्रिपुरको मिलन हुनेछ। त्यो आधा निमेषभित्रै त्यो त्रिपुरलाई जसले भेदन गर्नेछ, जसको बाणले भस्म पार्नेछ, उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई यो पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले तिनै त्रिपुरलाई भस्म पारिदिनेछु। त्यस्तो अजेय दानवहरूका साथमा युद्ध गर्न मेरा लागि शक्ति थाम्न सक्ने खालको हिमालय समानको मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर भने, तत्काल विश्वकर्मालाई डाके। महादेवको निम्ति समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा चन्द्र सूर्य भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गरियो, बायाँ चक्रमा 27 नक्षत्र भूषण गरियो, 16 कलश कलाहरू चाहिँ भूषण गरियो, 6 ऋतुहरूको दायाँ र बायाँमा राखियो। आकाशको गजुर र पाङ्ग्रो अड्याउने दण्ड मदराचलको बनाइयो। अयन र संवत्सर रथका वेगहरू भए। 4 समुद्रहरू रथका कुण्डल भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरिकन स्त्रीको रूप धारण गरेर हातमा चामर लिइकन रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो र विन्ध्याचलको छत्र निरूपण गरियो। मदराचलको पार्श्व दण्ड बनाइयो। सरस्वती घण्ट लिएर उभिन्। श्री नारायण अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद नै 4 घोडाहरू भए। ताराहरू घोडाका गहनाहरू भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु तयार भएको त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरूले शूल, पट्टिश आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख फेरी मृदङ्ग बाजा बजाउँदै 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 महादेव माथि अनेक थरीका फूलका पुष्पका वर्षा गराउँदै भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थितिदेखि आफ्नो तेज खिचिकन केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्न नसकी किञ्चित समर्थ भए। त्यसपछि नारद आदि मुनिहरू दैत्यहरूसँग गएर भन्न लाग्नुभयो, हे दैत्यराज मय, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिम्रो संहार गर्न भनी आइरहनु भएको छ।
अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मयले आफ्नो मित्र तारकाक्ष विद्युतमाली र अन्य अन्य योद्धाहरूलाई डाकिकन नारद मुनिले आज्ञा भएको सम्पूर्ण कुराहरूलाई विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा वध्य गर्न समर्थ छैनन्। यो त्रिपुर भेदन गर्न सक्ने पराक्रम कसैमा शक्ति छैन। यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न सामदाम दण्ड भेद अनि अनेक किसिमका नीतिहरू छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुहरूलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुनेछ। वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन भएका बलहीन भएका देवताहरूले कुनै पनि प्रकारमा हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्दछ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ, यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुपर्नेछ। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14औं भुवनको अकण्टक राज्य भोग गर्नुहोस्। विद्युत मालीका यस्ता कुरा सुनेर मयले शान्त स्वरले भन्यो, दैत्य हो, सुन्यौ, अब तिम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ त्योसित साम दाम दण्ड भेद आदि तिनको नीतिको प्रयोग हुन्छ। तर ती त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुनुहुन्छ अनि दानव र देवताभन्दा धेरै व्रता श्रेष्ठ हुनुहुन्छ। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आएका छन् भने यसको त कुनै पनि उपाय हुन सक्दैन। केवल देव महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ गरी केवल उनको दृष्टिपातले मात्रै उद्दण्ड भएर यदि युद्धमा अगाडि भयौँ भने उनको दृष्टिपातले मात्रै पनि हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा पर्दछन् त्यस्ता आज ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने, यस्तो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन नाश गर्न सक्दछन्, फेरि जगतका कारण मुक्तिदाता पनि हुन्। ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौँ? हे वीर हो, हाम्रो विधिहीन तपस्याले केही पनि हुन सक्दैन। फेरि त्यसको फल हामीले धेरै वर्षसम्म भोग गरिसकेका छौँ। अतः म भन्दछु, हे दानव वीरहरू हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित भइरहेका छौ, त्यसै कारणले युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्य उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवहरू हो, तिमीहरूको तपस्याको फल सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त संग्राममा लडेर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गण अधिपति भई बच्न सक्ने बस्न सक्ने छौ। संग्राम नगरेर शरणमा पर्यौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतिर लाग्नु उचित छैन। कायरदेखि शिवजी कहिल्यै पनि प्रसन्न छैनन्। बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित मान्दछौँ। नारद दानव राज, मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीको आज्ञा भएको कुरा उचित हो पनि समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उचित पारी उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान देव दानवहरू पनि युद्धको निश्चय गरी राजा मयको सामुन्ने आए। अनेक प्रकारले सिंहनाद गरजे झैँ गर्जन थाले। फेरि ती दैत्य सैन्यहरू स्वयं दानवहरूलाई नै भयानक देखिन लागे। परस्परमा ऊ रथ आयो, ऊ उता हेर त, ऊ महादेव आउनुभयो भन्न लागे। भय र शोकले विभिन्न प्रकारका चिजहरू देख्न लागे। अब भय शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु अथवा चाहिँ पुतली आगोमा नजिक जाँदछ, त्यसै गरी नै त्यो पशु आगोमा नजिक गए जस्तै गरी कालले प्रेरित भएका दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित भएका सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दी आदि देव महादेवका प्रथम गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम राख्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निम्ति अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता राता आँखा पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि हुन सकेन। तब शृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठभागमा प्रहार गरे अनि त्यसले पनि सर्पले झैँ निश्वास गर्दै ठुलो स्वरले भृङ्गी र रिटीलाई मर्मस्थानमा प्रहार गर्यो। त्यसका पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यसपछि दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएको देखे तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेश भगवानको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि सुँडलाई रिसाइकन सुँडलाई लामो लामो पारेर 10 दानवको घाँटीमा बेरिकन दारा किटिकन निमोठी र मत्ता हात्तीले तलाउमा रहेको कमलको फुललाई सहजै उखलेर फाले जस्तो गरी उनले पनि फाल्न सुरु गरे। विद्युत प्रभ दानवको शिर उखलेर फालिदिए अनि गिन्डीबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टिएको हात्तीका दाँतमा अडिएको कमलको पुष्प जस्तै भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा बलनामा दुवै दानव रिसाइकन गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ तुल्याउन थाले। ती दानवहरूलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वज, घोडा सबै काटी काटी मारिदिए, बिरथी गराइदिए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ तुल्याइदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खेपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुग्दा भए। त्यसपछि त्रिपुरवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भइकन एकसाथ निस्किए। वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिइकन शिवका गणहरूमाथि जाइलागे। यसरी परस्परमा घोर घमासान सङ्ग्राम चल्न थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदलीको वनलाई ध्वस्त पारे झैँ, उन्मत्त सिंहले मृगको बथानलाई भर्काए झैँ र ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यलाई कसैका शिर छैनन्, कसैका गिण्ड छैनन्, कसैका युद्धमा रगतको नदी बगे झैँ बगेको थियो। वायुको वेगले छिन्न भिन्न भएका मेघका टुक्रा जस्तै, वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नाम गरेको दानव रिसाएर गणनायक माथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खेपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरी। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाइकन साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। जसरी उसलाई गिरेको देखेर उठाइकन राजा कहाँ लग्दा भए। मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाइकन भने, हे दानवहरू हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवहरूलाई बचाओ। त्यसपछि त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकाख्यलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घर त्यसले मरेका तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई त्यसले बारम्बार बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गर्नुभयो र अमृतलाई सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जेलदेखि लड्दा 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 आज 10,000 वर्ष बित्न लाग्यो।
तर त्यसको नाश हुन सकेको छैन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेष मात्र जोरिनेछन्, फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्ने छैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सन्छ भने तत्काल बाण प्रहार गरेर त्यस पुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल भन्यो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाइकन धनुलाई तलमाथि झुकाइकन दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिमिक्क गरेर उगार्ने जति समयका लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योगबलले जोरिनुलाई निश्चल पारिदिनु भयो र अनि जसको टुप्पामा अग्नि सोम स्थित थियो त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागे झैँ चारैतिर डढ्न लाग्यो। धिक धिक धिक, कष्ट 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 भन्ने शब्दहरू सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई पठाउनु भयो, हे नन्दी, त्यो दानव अर्थात् मय नाम गरेको दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूपमा भई बाणभन्दा पनि वेगले गइकन मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्गका सामुन्ने भइकन उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरेर त्यसै बेलामा अग्नि पनि आइपुगेर नन्दीले शिवजीको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छोडेर जाऊ, तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती गरे, बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदीहरू, महलहरू, उद्यानहरू धमाधम भत्किन लागे, नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दर स्त्रीहरू पनि घरबाट बाहिर निस्की रोइरहेका थिए, कराइरहेका थिए। चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महलहरू र विमानहरूमा रहेका कठोर कडा कला खालका त्यस्ता खालका भएका र उच्च स्तन भएका, मदले विह्वल भएका नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डढाए घर घरमै यताउता दगुर्न कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल व्याकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानव गणहरू आफ्ना आफ्ना स्त्रीलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन भएका, वस्त्राभूषणले पनि हीन भएका, पर्वताकार देख्दैमा डर लाग्दा खालका काला काला खालका दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे र तीका अन्तमा खेदित भएका तर तुरन्त कामले पीडित भए प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जलजन्तुको आहार भोजन भएर मरे। यस्ता प्रकारले सबैजना कोही आधा डढेको, कोही भाग्दा भाग्दै लडेर स्वाहा भए। यस प्रकारले त्यो अमोघ अग्निसोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाइकन फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई रुद्र शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र भगवान, आज हजुरद्वारा जुन रौद्र रूप देखियो त्यो अन्य कसैबाट पनि र कहिल्यै पनि भएको थिएन।
फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनुभयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। त्यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्रवत स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएको छ। तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी भइकन आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्न सक्यो भने त्रिपुरदाह मैले सुनाए। जो शिवभक्त खुसीका साथमा यो कथा सुन्ला वा सुनाउला, त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवजीको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। ओम जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां त्रिपुरदाह वर्णनम नाम पञ्चमोत्सवः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम अध्याय अर्थात् श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानतर्फ छौँ। हातमा फूल, चन्दन, अक्षता र एकचित्त भएर हजुरहरूले ध्यान गर्न सक्नुहुनेछ, अथवा तपाईँ जहाँ जस्तो सुकै अवस्थामा भए पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। भगवानलाई हृदयमा स्थापित गरेर शाम्ब सदा शिव र पार्वती स्वरूपा सतीदेवीको चाहिँ हामीले ध्यान आराधना गर्न सक्नेछौँ। आउनुहोस्, हातमा फूल, चन्दन, अक्षता लिएर ध्यानतर्फ लागौँ। ओम उपनयतु मंगलमोह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त श्रद्धालु भक्तवृन्द, आजको कथावस्तुलाई अर्थात् आजको भागलाई यहीँ समाप्त गर्दै अब भने भोलि फेरि अर्को अध्याय लिएर उपस्थित हुने नै छु। बिदा हुन चाहन्छु। हस्त नमस्ते।